तपाईँ हेर्नुहुन्छ भने अमेरिकातिर त्यहाँदेखि ठुलो कम्पनीहरूमा सिइओ इन्डियनै छ, काम गर्ने नेपालीहरू नै छ होइन। यहाँबाट पनि IT बनाएर सर्भिस एक्सपोर्ट गर्नेहरू नेपाली। त्यस कारण त्यस्तो चिजहरू जहाँ यहाँ पनि बनाउनु मिल्छ त्यो चिजमा फोकस गर्नु। हाई भ्यालु, लो कस्ट, के अरे फिजिकल उसमा इन्भल्भ भएको लो वेट होइन, र चाहिँ नि environment friendly, clean, green, digital, e commerce, एआईवाला प्रोडक्टहरूमा चाहिँ नि नेपालको चाहिँ त्यहाँ फोकस गर्नुपर्छ। नयाँ इनोभेसन लेड होइन, नलेज लेडमा लैजानुपर्छ। यो पुरानो हो, हाम्रो अलिअलि एग्रिकल्चरको पनि छ होइन, त्यसपछि एग्रिकल्चर अब अर्ग्यानिक बनाउनु भयो, एकदम गर्नुभयोदेखि भन्दै त्यसको पनि चान्स होला, इम्पोर्टै सब्सटिट्युसन गर्ने ठाउँ पनि होला। तर हामी obviously we have to go into new sector driven एप्रोचमा जानुपर्छ। त्यस कारणले नलेज बेस्ड इकोनोमी, नलेज इकोनोमीमा जानुपर्छ र इनोभेसन लेड जानुपर्छ। त्यस कारण त्यतातिर जाने गरी इको सिस्टम त्यसरी बनाउनुपर्छ। भन्नु चाहिँ तपाईँले धेरै माथिल्लो भयो यो चाहिँ होइन यहाँसम्म। तर तपाईँले यी हाम्रो यो सेक्टर कम्पेरिटिभ एडभान्टेज भएको सेक्टर छ, तिनीहरूलाई चाहिँ प्रतिस्पर्धी क्षमता बढाउनुपर्छ र हामी न कि चाहिँ कसैले कन्सेसन देला कि आश गर्ला भनेर बस्ने होइन, त्यो गर्नुपर्छ। र यो ट्रान्जिसन पिरियडलाई चाहिँ सदुपयोग गर्नु। अलरेडी हाम्रो चाहिँ लस हुन थालिसक्यो होइन। अब बङ्गलादेशले फर इक्जाम्पल, बङ्गलादेशले चाहिँ नि ट्रेडको कन्सेसन जति पनि लुज हुन्छ भनेर उसले 21वटा ट्र्याकमा नेगोसिएसन सुरु गरेको, 21 ट्र्याक्स मैले सुनेको। अनि नेपालको एउटै ट्र्याकमा नेगोसिएसन सुरु गरेको छैन। भनेपछि त्यो तपाईँले unless you start engaging things right now त्यो त्यहाँ पुग्नुहुन्न। त्यस कारणले त्यो च्यालेन्जेसहरू चाहिँ अहिले नै हामीले यो एलडिसीबाट ग्रेजुएसन भनेको फ्युचर पछिल्लो हो भन्ने कुरा होइन। जस्तै अब हामीले केही पोजिटिभ कुराहरू पनि आएको छ, जस्तै भनौँ न अब तपाईँले त्यो पनि भन्नुभयो भने राम्रो सुनिन्छ इन्टरभ्यूमा, किनभने अब हाम्रो क्रेडिट रेटिङ गराइयो होइन, जसमा चाहिँ B+ आयो, जसको मतलब चाहिँ हामी एलडिसीबाट ग्रेजुएसन भनेको it's a happening country, यो ह्यापनिङ कन्ट्री भएको हुनाले यहाँ चाहिँ इन्भेस्टमेन्ट, फरेन इन्भेस्टमेन्ट हामीले बेसरी ल्याउन सकिन्छ, जुन चाहिँ हाम्रो under utilize potential, tourism under utilize potential भएको सेक्टर हो। तर यो फरेन इन्भेस्टरले के खोज्छ भने तपाईँहरूले त्यो अहिले त्यो बुझ्नु हो भने तपाईँ जवाफ दिँदा सजिलो होला भनेर भनेको। यो विदेशी लगानीकर्ता तपाईँ कहाँ चाहिँ तपाईँको मायाले नेपाली गरिब गुरुवाहरू चाहिँ केही खान पाउँदैन, यिनीहरूलाई लगानी गरिदिनु, जब क्रिएट गरिदिनु पऱ्यो भने आउँदैन। यहाँ चाहिँ यो धेरै पोटेन्सियल रहेछ, यहाँ नाफा कमाउन सकिन्छ, यहाँबाट पनि इन्डिया चाइना पेल्न सकिने रहेछ, यहाँ सस्तोमा मान्छे पनि अङ्ग्रेजी पनि बोल्ने, टाइम पनि मिल्ने, जोन पनि मिल्ने, फरक अङ्ग्रेजी बोल्ने मान्छे जो पनि काम पनि सस्तोमा पाइने, यहाँ चाहिँ लगायो भने इन्डिया चाइना मार्केटमा चाहिँ बेच्दै लगाउनु पाउने रहेछ। यहाँ हुनु पऱ्यो भने त्यो उसले देख्यो भने आउँछ, एउटा प्रफिट र सस्तोमा बन्छ भने। दोस्रो चाहिँ लगानी गरेको प्रोडक्ट अब होटल बनाएको थियो जलाइदियौँ हामीले होइन, अब चाहिँ नि डिपार्टमेन्ट स्टोर बनाएको थियो जलाइदियो, भोलि त्यो सिक्युरिटी चाहिँ उसले इन्भेस्टमेन्टको ग्यारेन्टी खोज्छ क्या उसले, किनभने त्यो सिक्युरिटी हामीले दिनु पऱ्यो। त्यो दुईवटा इन्भाइरोमेन्ट हामीले दियौँ भने there is a huge niche भएको सेक्टरहरू छ नेपालको चाहिँ नि सेक्टरहरू होइन। त्यस कारणले अलिकति हाम्रो बनाएको चिजलाई चाहिँ नि इन्टरनेसनली ब्रान्डिङ गरेर जानुपर्छ, नेपालको नाउँ एसोसिएट भएको प्रोडक्टहरूमा जानुपर्छ। किन नेपालको किन्ने? जस्तै अहिले जुत्ता गइरहेको छ उदाहरणको लागि, जुत्ता नेपालको किन किन्ने? नेपालको कन्ट्रीको नाउँ अलि चिसोतिर हिमालतिर हिँड्ने ट्रेकिङका जुत्ताहरू बलियो बनाउनु भने ओहो नेपालको त्यो राम्रो हुन्छ हिमाल चढ्ने मान्छेको भन्छ भने त्यो किनसँग जोड्छ क्या। हामीले पनि कुनै किन्दाखेरि हुन त अब अहिले स्विस घडी अथवा जापानको गाडी किन किन्ने भन्दाखेरि क्वालिटी हुन्छ भनेर हामीले किन्छौँ होइन। त्यो क्वालिटी उसले धेरै वर्ष लाएर नाम बनायो, देशको मायाले किने त होइन नि हामीले पनि त्यो होइन। किन्दाखेरि त्यो त्यसरी तपाईँले जोड्नु पर्ने। त्यस कारणले एलडिसीबाट ग्रेजुएसन गरेर यो क्षेत्रमा जानुपर्छ भन्ने मलाई लाग्छ। अब जियोपोलिटिकल ब्यालेन्सिङ र कसरी गर्ने यस्तो विभिन्न प्रोजेक्ट, त्यसमा चाहिँ मैले तपाईँहरूलाई कुनै सिलसिलामा भनेको छु, किताबहरू पनि लेखाएको छु, म त्यसैलाई दोहोऱ्याउँछु, धेरै त्यति भन्नुपर्ने कुरा केही छैन। किनभने यदि ठुला पावरहरूले तपाईँलाई कुनै शक्ति राष्ट्रहरूले ल्याउनुहुन्छ नि, विभिन्न किसिमको प्रपोजल ल्याउनुहुन्छ, कसैले एमसिसी, कसैले बिआरआई, कसैले इन्डो पेसिफिक, कहिले चाइनाले global development initiative, security initiative, भने त्यस्तो प्रपोजल उनीहरूले ल्याउँदाखेरि आउटराइट यस हो नो भन्ने हामीसित हैसियत हुँदैन। किनभने whatever you do regarding that, त्यो भूराजनीति, आखिर भूराजनीति भनेको के भने if you do something or don't do something, if that attracts attention of a foreign power, that is भूराजनीति है। अरू कुरा बुझ्नु जरुरी छैन। तपाईँले केही गर्नुभयो या गर्नु भएन या कसैसँग सम्बन्ध राख्नुभयो, अर्कोको अब चासो आकर्षित भयो। इन्डियासँग रिलेसन गर्न गएको चाइनाको भयो, चाइनासँग गर्न गएको अमेरिकाको चासो आकर्षित भयो, अथवा यहाँ तपाईँ चुप लाएर बस्नुभयो, हाम्रो तपाईँको चासो खोइ तपाईँले सम्बोधन गरिदिनु भएन यहाँ भन्यो भने गर्नु अथवा नगर्नु जे चिज एक्सन अथवा इनएक्सनमा बाहिरको चासो जब आकर्षित हुन्छ एकभन्दा बढीको, एउटासँग गर्दा अर्कोको, या त्यो चाहिँ भूराजनीति भयो होइन। त त्यो भूराजनीतिक च्यालेन्जले गर्दाखेरि चाहिँ नि यो सबै चिजहरू सट्टा आउटराइट तपाईँले यस ओर नो, यो चाहिँ लिने यो चाहिँ नलिने, हाम्रो चाहिँ यो चाहिँ गर्ने भन्नु हुँदैन। त्यसको लागि सर्टेन क्राइटेरिया एन्ड प्रिन्सिपल चाहिन्छ मेरो विचारमा। किनभने भूराजनीति, जियोपोलिटिकल कम्पिटिसन, रणनीतिक प्रतिस्पर्धा भन्ने कुरो यो हुन्छ।
उनीहरू विदेशीहरूले आफ्नो इन्फ्लुएन्स गर्न खोज्छ। हामीहरूले अडिने भनेको तिनवटा चारवटा कुरा हो। एउटा चाहिँ हाम्रो चाहिँ नि एउटा फन्डामेन्टल प्रिन्सिपल के छ भने हामी चाहिँ नन एलाइन फरेन पोलिसी, किनभने हामी यतिकै माया लाग्यो मन लगाएर यता तपाईँ जान्न नसकेर होइन क्या, त्यो अब्जेक्टिभ कारणहरू छ, किनभने हामी त्यो एफोर्डै गर्न सक्दैनौँ, त्यस कारणले हामीलाई त्यसले धेरै कुसन दिन्छ। नन एलाइन फन्डामेन्टल प्रिन्सिपल हाम्रो नन एलाइन पोलिसी छ, त्यस कारणले कुनै सिक्युरिटी एलायन्स अथवा चाहिँ मिलिट्री ब्लक अथवा यस्तो खालको प्रपोजल छ भने चाहिँ हामी जान मिल्दैन भनेर हामीले एउटा भन्नु पऱ्यो, पहिलो नम्बर फन्डामेन्टल नन एलाइन कुरा। दोस्रो चाहिँ के भन्नु पऱ्यो भने पोइन्ट नम्बर 1 होइन, त्यो भए त्यो यो त आइपिएस भन्ने त चाइनालाई घेर्न ल्याएर रहेछ, यो त के अरे यसमा त सिक्युरिटीको कुरा रहेछ, अमेरिकाको एसपिपी भन्ने भए सिक्युरिटीको कुरा छ भने तपाईँले के भन्नुहुन्छ त्यसमा भने यो चाहिँ नि सिक्युरिटीको कुरा हामी एलायन्स बस्न मिल्दैन, हाम्रो फन्ड नन एलाइन पोलिसीले दिँदैन भन्ने कुरा हामीले एउटा प्रिन्सिपल त्यो बनाउँछौँ। अर्को के बनाउँछौँ भने जो आउँछ ठिक छ, धेरै प्रपोजलहरू ल्याउनुहुन्छ, हामी त्यसमा हाम्रो आर्थिक लाभ छ भने देशको विकास गर्नु छ, पैसा ल्याउँछ भने पैसा त लिन्छौँ हामी त, आर्थिक लाभ नेसनल इन्ट्रेस्टमा बसेर काम गर्छौँ। नेसनल इन्ट्रेस्ट हाम्रो इन्ट्रेस्टमा के छ भने हामीलाई त पैसा चाहिएको छ, एमसिसीले पैसा दिन्छु भन्छ, या बिआरआईले पैसा दिन्छु भन्छ, अर्कोले पैसा दिन्छु भन्छ, ठिक छ तपाईँहरू ल्याउनुहोस्, हामी त्यसमा चाहिँ हामी लगानी गर्छौँ, त्यो हाम्रो चाहिँ राष्ट्रिय स्वार्थमा त्यो छ, किन पैसा स्रोत चाहिरहेको छ भन्ने हिसाबले। दोस्रो चाहिँ हाम्रो नेसनल इन्ट्रेस्ट। तेस्रो र फन्डामेन्टल हामीले के भन्छौँ भने तपाईँहरूले ल्याउनुहुन्छ ठिक छ, प्रपोजल ल्याउनुहुन्छ, तर हामी एकले विरुद्ध हामी एकले विरुद्ध अर्को विरुद्ध उपयोग हुँदैन, हामीलाई नगरिदिनुहोस् कृपया, होइन। हामी चाहिँ नि चिनले केही प्रोग्राम ल्याएर भारत विरुद्ध, भारतले के ल्याएर चिन विरुद्ध, अमेरिकाले के ल्याएर चिन विरुद्ध, चिनले अमेरिका विरुद्ध ल्याएको प्रपोजलहरू चाहिँ नि हामी तपाईँहरूको गलफत्ती आफै मिलाउनुहोस्, हामीलाई नगर्नुहोस्। हामी त नेसनल इन्ट्रेस्टमा अड्यो भने मैले त अझ के पनि भन्छु भने तपाईँ राष्ट्रिय हितमा अडिनु हो भने तिनीहरूलाई थाहा हुन्छ, यहाँभन्दा बढी यो नेपालीहरूलाई चलाउनु मिल्दैन, यो यिनीहरूसँग चलाउनु मिल्दैन, यो चाहिँ यिनीहरूको मान्दैन, यिनीहरूको खतरा हुन्छ नेपालीहरू भन्ने बुझेको हुन्छ उसले। तपाईँ अडिनु हो भने अडिन छोड्नु हो भने त उसले पेल्छ। त्यसो भएर मैले यसलाई अलिक त्यो तपाईँलाई सम्झिन सजिलो होस् भन्नको लागि भन्ने चाहिँ जसरी पानी तताएर बाक्लो हुँदैन त्यसरी विदेशी शक्तिलाई खुसी पारेर राख्नु हुँदैन, स्वार्थमा चल्नुपर्छ। जसरी ऊ स्वार्थ चल्छ त्यसरी तपाईँ स्वार्थमा चल्नु, राष्ट्र स्वार्थ चल्नु भने बल्ल तपाईँले यस्ता खालका चुनौतीहरू जान्छ। यी चुनौतीहरूलाई यस्तो सिद्धान्त यस्तै राखेर एउटा चाहिँ नि अन्नपूर्ण एक्सप्रेस भन्नेमा इङ्ग्लिसमा निक्लेको थियो। चाहिँ दुईजना राजदूतले फोन गर्नुभयो, एकजनाले राम्रो रहेछ धन्यवाद भन्नुभयो, अनि अर्कोले चाहिँ तपाईँको सरकारले पनि यस्तै कुरो भन्यो भने नि कस्तो राम्रो कुरा रहेछ, किन नभनेको भन्यो उसले। त्यो राजदूतले, एकजना राजदूतले फोन गरेको, उसलाई राम्रो लाग्यो त्यो पढेँ, यही मैले अघि भने यस्तो क्राइटेरिया यस्तो प्रिन्सिपल हुनुपर्छ होइन। अब आदि चाहिँ डिप्लोमेट हुँदो रहेछ क्या, आफू पनि बाहिर बसे पनि के न के आफ्नो सरकारको डिफेन्ड गरिन्छ घुमाएर फिराएर, त्यो उनलाई सरकारले भन्दैन भन्न सकिँदो रहेछ, किनभने आफ्नो देशको कुरा पर्छ। अनि त्यहाँबाट होइन भन्नुभएको छ सरकार, तपाईँले महामहिमले नसुन्नु भएको थियो, नहेर्नु भएको होला, त्यो बेला बेला भनेको छ, यही हिसाबले चाहिँ नभने पनि यस्तै यस्तै अर्थ लाग्ने गरी भनेको छ, तपाईँले बुझ्नु भने मैले एक ठाउँमा राखिदिए मात्रै हो भने मैले भनेको चाहिँ छैन, भन्नुपर्छ होइन। त्यस्तो कुराहरू तपाईँले यदि यो चाहिँ एमसिसी बिआरआई जस्तो प्रपोजललाई के गरी जाने भन्यो भने तपाईँलाई एउटा क्राइटेरिया बताएँ नि मैले होइन, त्यस्तो खालको कुराहरू चाहिँ अलिक काम लाग्न सक्ला। अर्को चाहिँ के भन्नुहुन्छ तपाईँहरूले भने इपिजीको रिपोर्ट, एमिनेन्ट पर्सन ग्रुपको रिपोर्ट अनि इन्डिया नेपाल रिलेसन, यसको के गर्ने भन्ने बारेमा चाहिँ नि अब जहाँ भन्ने गरी भन्छु, यो चाहिँ तपाईँ थाहा पाउनु भएको हुनाले भन्ने गर्छु। अब तपाईँलाई सोध्यो, अब इपिजीको रिपोर्ट आएको छ, तपाईँ इन्डिया शाखा पर्नुहुन्छ, अब तपाईँ सरकारलाई तपाईँ त्यहाँ महाशाखा प्रमुखले सोध्नुहुन्छ, ए तपाईँ हेर्नुहोस् त फलानाजी, तपाईँ नाउँ हेर्छ र भन्छ क्या, यसमा के गर्ने, इपिजीको रिपोर्टलाई के गर्ने, एउटा सानो मलाई ब्रिफिङ पेपर दिनुहोस् त भन्दा तपाईँ के लेख्नुहुन्छ त्यसमा भनेर सोध्नुहुन्छ कसैले भनेपछि त्यस्तोमा के भन्ने भने म चाहिँ तपाईँलाई अहिले तपाईँलाई सोध्ने टाइम भएन, किनभने टाइम लस हुन्छ, म चाहिँ त्यसो भएर मेरो तर्फबाटै सिधै भन्छु। त्यसमा के भन्नुपर्छ भने तपाईँले त्यसबाट नेपाल र भारतको बिचमा जति पनि चाहिँ नि द्विपक्षीय सम्बन्ध छ त्यसमा सम्बन्धमा धेरै पुरातनदेखि आएको सम्बन्धहरूमा केही हाम्रा चाहिँ नि असमझदारी र चाहिँ फरक विचारहरू छ। त्यो फरक विचार र समझदारी र आउटस्ट्यान्डिङ इस्युहरू छ भनौँ अझै होइन, फरक आउटस्ट्यान्डिङ इस्युहरू छ जुन चाहिँ समाधान हुन सकेका छैन। त्यस्तो आउटस्ट्यान्डिङ इस्युहरू राखिरहँदाखेरि चाहिँ सम्बन्धलाई चाहिँ अब एउटा चाहिँ नि आफ्नो सही ढङ्गले सञ्चालन गर्न सकिएन भनेर दुवै पक्ष सहमत भएर त्यसलाई चाहिँ एउटा ल ठिकै छ त एउटा इन्ट्रोस्पेक्सन गरौँ त के को आधारमा जान सकिन्छ भन्दाखेरि एउटा चाहिँ दुवै पक्षबाट चार चारजना मान्छे राखेर चाहिँ एउटा हामीले के अरे एपिजी ग्रुप गठन गरेको हो, जसको चाहिँ धेरै अभ्यासपछि त्यो इमिनेन्ट पर्सन ग्रुपले चाहिँ एउटा कन्सेन्सस रिपोर्ट सबभन्दा बुझ्नु पर्ने एउटा छोड्नु नहुने, किन आफ्नो कुरा भनेको छैन क्या त्यहाँ, दुवै पक्षले चाहिँ सहमति भएर एउटा केही न केही गर्न सकिन्छ, यस्तो गर्न सकिन्छ भन्ने किसिमको रिपोर्ट बनेर आएको हो, जुन चाहिँ इटसेल्फ चाहिँ नि के भने एउटा त्यो एक्सर्साइज हुनु पनि एउटा चाहिँ नि अपर्च्युनिटी हो। त्यो अपर्च्युनिटीलाई हामीले लजिकल कन्क्लुजन पुर्याएर त्यसबाट चाहिँ नि यो सम्बन्धमा भएका चाहिँ नि जुन गतिरोध र अथवा चाहिँ नि आउटस्ट्यान्डिङ इस्युहरू छ तिनीहरूलाई समाधान गर्ने अवसरको रूपमा सदुपयोग गर्नुपर्छ, एक लाइन होइन, पहिलो सेन्टेन्स त्यो भयो।
दोस्रो चाहिँ नि जब यो चाहिँ नि रिपोर्ट आइसकेपछि यो एक पक्ष रुपियाँ दुवै पक्षका प्रधानमन्त्री तहमा बुझ्ने भनेर भनेको थियो, तर एक पक्ष हामीहरूको पक्षभन्दा पनि खास गरेर भारतको पक्षबाट नबुझेको भन्ने कुराहरू बाहिर आइरहेको छ। त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ पहल गरेर भारत सरकारले र दुवै सरकारले बुझ्ने परिस्थिति बन्छ भने चाहिँ बुझेर त्यसलाई चाहिँ लिएर जाने, यदि बन्दैन यो रिपोर्ट हो भने अलिक रमाइलो गरेर हुन्छ। यो चाहिँ फेरि लेख्नु भन्नु पर्दैन, यो चाहिँ तपाईँलाई सुनाएको डेड हर्स थ्योरी भन्ने सुन्नुभएको छ। घोडा मऱ्यो भनेदेखि घोडा वरिपरि राख्छ र चाहिँ के भन्छ अरे मान्छेले पनि, यो घोडा कसरी मऱ्यो यसबारे छानबिन समिति गठन गर्नुपर्छ भन्छ अरे अर्कोले। होइन यो घोडाको दानामा गडबड छ भने दानावालाको अर्को मान्छे बोलाउँछ अरे क्या, होइन यसलाई लगाम लगाएको मिलेन भन्छ अरे, अर्को टाप लगाएको मिलेन भन्छ होइन। यस्तो कस्तो घोडा त्यो it's dead gun छ भनेदेखि मैले अलिक भनेर रमाइलो गरेर भने मात्रै डेड हर्स थ्योरी चाहिँ पढाएर हेर्नुहोस् तपाईँले, अलिकति सोसियल मिडियातिर पनि आउँछ। डेड हर्स थ्योरी भनेको जुन मरिसक्यो भने घोडा गइसक्यो त्यसलाई त्यसको बारेमा चिन्ता गरेर साध्य छैन भन्ने नै हो भने, तर त्यो रिपोर्ट अब लिँदैन उनीहरूले, विभिन्न कारणहरू छ त्यो बारे त्यो भन्ने मलाई टाइम पनि भएन र यो एप्रोप्रिएट फोरम पनि किन त्यो रोकिएको भन्ने अलिअलि मलाई आइडिया छ होइन। उनीहरूको कन्सर्न, इन्डियाको कन्सर्न त्यहाँ एड्रेस भएन र यो रिपोर्ट केही तहले लिक भयो पहिले नै अलरेडी भन्ने चाहिँ उहाँहरूको चाहिँ नि कन्सर्न रहेछ, जो मैले बुझेको अनुसार लिक पनि त्यहाँ मात्रै होइन कि अर्को तेस्रो कन्ट्रीमा पनि पुगेको भन्ने पनि रहेछ, त्यो होला जस्तो लाग्छ यसो हेर्दाखेरि, त्यसबारे धेरै भन्ने टाइम भएन। तर यदि if they think this report is यो डेड रिपोर्ट हो, यसलाई गर्न सकिँदैन, it's kill this report भनेर उहाँहरूले भनेको छ भने पनि हामीहरूले के चाहिँ गर्छौँ, त्यो रिपोर्टमा त केही कुराहरू त राम्रो पोइन्टहरू त राखेका छौँ नि, त्यो रिपोर्टको नगरिकन जस्तै भनौँ न 1950 ट्रिटीलाई यसरी मिलाउने भनेर लेखेको छ भने त त्यो जसरी मिलाउने त्यो इस्यु चाहिँ उठायो भयो नि, रिपोर्टको कुरा नगर्ने, 1950 ट्रिटीलाई एउटा रिभ्यू गर्ला, एउटा चाहिँ अर्को कार्यदल पठाउने गभर्मेन्टको, या चाहिँ तपाईँको लिपियालु र लिपुलेखको बोर्डरको इस्युलाई यसो गर्ने, गोर्खा भर्तीको बारेमा यस्तो गर्ने, बिप्पाको बारेमा यस्तो गर्ने भनेर जे जे लेखाएको छ त्यहाँ लेखेको सुझावहरू तपाईँले, मैले त हामीले पढ्न त पाएको छैनौँ, तर अवश्य पनि त्यहाँ होला। त्यो भएका बुँदाहरूलाई चाहिँ नि एक एकवटा बुँदालाई एप्रोप्रिएट फोरममा उठाएर पोलिटिकल्ली नबनाइकन एप्रोप्रिएट फोरममा एड्रेस गर्दै जानलाई चाहिँ हाम्रो इन्ट्रेस्टमा भएका कुराहरूलाई हामीले पनि टेकअप गरेर जान सकिन्छ, त्यो एउटा वे आउट हुनसक्छ। त्यस कारण यदि रिपोर्टै हेर्न पाउने हो भने मैले त्यो कुराहरू हेरेर जस्तो यस्तो कुराहरू के के हुन सक्छ त्यो हेरेर मैले चाहिँ ब्रिफ बनाउने थिएँ। यो एप्रोच लिनुपर्छ भने चाहिँ म अहिले नै भन्न सक्छु, तर त्यसमा के के थियो भन्ने कुरो चाहिँ रिपोर्ट हेरेर आएपछि मात्रै भन्न सक्छु। भन्नु भने तपाईँले एब्सोल्युट 100% रेड। हामी इन्टरभ्यू लिँदाखेरि हाम्रो चाहिँ के थियो भने इराकमा म 65जना इन्टरनेसनल स्टाफको हाकिम थिएँ, अनि प्लस के हुन्थ्यो भने अरू अरू ठाउँको हाकिममा पनि त्यो रिक्रुटमेन्ट प्यानलको अध्यक्ष हुनुपर्थ्यो क्या आफूले, म त्यो चेयर गर्नुपर्ने। अनि मान्छेलाई त्यहाँ सिस्टम के छ भने युएनमा चाहिँ यो कम्पिटेन्सी बेस्ड सिस्टम हुन्छ। कम्पिटेन्सी बेस्ड भनेको तपाईँको चाहिँ जुन पदमा जाने हो त्यसको लागि जस्तै सेक्सन अफिसर तपाईँ छ भने तपाईँको प्रोफेसनलिजम एउटा हुन्छ। तपाईँले अहिले हाम्रो चाहिँ नेपालमा एउटा मात्रै लिन्छ प्रोफेसनलिजम, त प्रोफेसनल नलेज छ कि छैन यताउति भन्ने। अब त्यहाँ अर्को युएनतिर हुन्छ तपाईँले म्यानेजमेन्ट स्किल हुनुपर्छ, या तपाईँको कम्युनिकेसन भनेमा कम्युनिकेसन अर्कैले जान्छ, लिडरसिप भन्ने चाहिँ कुनै अलिक माथिल्लो पदमा लिडरसिप स्किल चाहिन्छ, कुनैमा चाहिँ नि working under pressure, team work गरेको छ कि छैन, टिमवर्क गरेको एक्सपिरियन्स छ कि छैन त्यो हेर्ने हुन्छ कुनैमा होइन, टिमवर्क हुन्छ युएनमा धेरै चाहिँ नि होइन। अर्को रेस्पेक्ट फर डाइभर्सिटी भन्छ क्या, कुनै एथनिक ग्रुप अथवा विभिन्न कन्ट्रीको एसियन अफ्रिकन छ भने त्यो चेक गर्ने हुन्छ हो। त्यस्तोमा चाहिँ नि म के भन्थेँ भने तपाईँले यहाँ एक्सपिरियन्स छैन भनेदेखि चाहिँ ल्याउँछ नि उनीहरूले चेकलिस्ट बनाएर ल्याउँछ नि, यो चिज चाहिँ तपाईँले यो के अरे सरकारको एक्सपिरियन्स नभएको मान्छे ल फ्याँकिदिनुहोस् भन्थेँ मैले पहिले सिभी क्या। गभर्मेन्टमा काम नगरेर युएनतिर डुलुवा गरेर के सिकाउँछ, सरकारकै जाने छैन, सरकारलाई सिकाउने, सरकारको जाने छैन भन्थेँ क्या। त्यस कारण त्यो कसैलाई त्यस्तो पनि हुन्छ, त्यो त यो विभिन्न इस्युहरू चाहिँ त्यहाँ चाहिँ नि लाद्ने कोसिस चाहिँ हुन्छ। त्यहाँ तपाईँले के जान्नुभएको छ, के जान्नुभएको छैन, कति एक्सपिरियन्स गर्नुभएको छ, यसले के गर्ला खै कलेजमा पढाएर सिधै परराष्ट्रमा गएर के गर्ला र भन्ने बायसहरू मानिसको हुन्छ। तर त्यसको बारेमा तपाईँ डराउनु चाहिँ पर्दैन। त्यो बायस त्यहाँ के भए तापनि मै जाँदाखेरि म चाहिँ नि हुन त म परराष्ट्रमा पहिलोचोटि इन्टरभ्यूमा फेल भएको, सबभन्दा पहिलो त्यो पनि भनी सुनाउनु, आफू त सबै पास भएको ठुलो भएको राम्रो मात्रै भन्छ क्या संसारमा होइन। म फेल भएको कुरा पनि त भन्नु पऱ्यो नि। म परराष्ट्र, किनभने परराष्ट्रभन्दा प्रशासन दुइटै इन्टिग्रेटेड जान्थ्यो, जतापट्टि धेरै नम्बर हो त्यतापट्टि आयो, म प्रशासनपट्टि पास भएँ। फेल भएको मतलब सेक्सन अफिसर नभए त होइन, लिखितमा दुईतिर निक्लिएको थियो, यतापट्टि पास भयो। अनि त्यो बेला चाहिँ नि हाम्रो के थियो भन्दाखेरि जाँच चाहिँ एउटै इन्टिग्रेटेड हुने, अनि त्यो इन्टरभ्यू चाहिँ के अरे रिजल्ट फरक पनि इन्टरभ्यू चाहिँ फरक फरक हुने सिस्टम थियो। अनि त्यसरी चाहिँ नि हामी पास भएन। तर पछाडि चाहिँ नि म अब फेरि त्यो छोड्नु चाहिँ हुँदैन। तपाईँले चाहिँ नि के छ मलाई गयो भने हतोत्साही हुनुहुन्छ, फेरि म सहसचिवमा गएँ होइन, परराष्ट्रमा त पछि सहसचिवमा पास भयो। म सहसचिव जाँदाखेरि हाम्रो सबै साथीहरू जो 9जना जानुभएको थियो मसँग फेल भएको, म सहसचिव पास एकजना पनि उपसचिव पनि हुनुभएको थिएन। म फेरि सहसचिवमा गएँ जनपछि होइन, पछि म सचिवबाट रिटायर भएपछि पहिलो उपसचिव हो।
सचिवबाट रिटायर भएपछि पहिलो उपसचिव, पहिलो सहसचिव, म सचिवबाट हाम्रो ब्याचको 9 जना मध्ये ती जो भएको थियो, म सचिवबाट पनि रिटायर भएर जाने बेला पहिलो सहसचिव हो, उपसचिव दुईजना भन्नुभएको थियो। त्यसरी अलिकति हुन्छ, कहिलेकाहीँ त फास्ट ट्र्याकको कुरा हो, आफ्नो कुरा पनि कहिलेकाहीँ गर्नुपर्ने हुँदो रहेछ। अनि के थियो, इपिसीको रिपोर्ट त्यो भयो त, के गर्ने भयो त्यसलाई? रिपोर्ट हेरेर चाहिन्छ नि कुरो छ भने त्यो ल्याएर कार्यान्वयन गर्ने, त्यसरी गर्ने भनेर ब्रिफ बनाउनु हुने भयो तपाईँले होइन। किन रिभ्यू गरेर 1950 ट्रिटी नै रिभ्यू गर्नुपर्ने के नै छ र त्यस्तो त्यत्रो यसमा तपाईँलाई के चासो पऱ्यो त्यत्रो भनेर तपाईँलाई भन्छ नि। अथवा रिभ्यू गर्नु पऱ्यो भने एउटा ट्रिटी छ, रिभ्यू गर्नु पऱ्यो भन्छ सरकारले, रिभ्यू गर्नलाई के के एलिमेन्ट राख्ने के नराख्ने भनेर राख्नु भने सरकारलाई के राय लेख्नुहुन्छ भन्ने त त्यही नै सोध्ला नि होइन, यस्तै कुरा सोध्ने हो भन्दाखेरि तपाईँले बुझेको जस्तो देखाउनुलाई बुझ्नु भएको छ, तर बुझेको जस्तो देखाउनु नसकिने हुन्छ होइन, बुझे जाने पनि जानेको जस्तो देखाउनु नसकिने चान्सेसहरू हुन्छ, किनभने कथाबाट भन्न थालिन्छ, एका देशमाबाट सुरु गर्न सकिन्छ होइन। त्यस कारणले के हुन्छ नि, यो 1950 ट्रिटीको तिनवटा पक्ष छ भन्नुहोस् पहिले। ओहो, यो तिनवटा पक्ष भनेपछि के रहेछ यसले? एउटा चाहिँ नि यसको सिक्युरिटी रिलेटेड इस्यु छ, एउटा चाहिँ नि ट्रिटमेन्ट अफ पिपल छ, अर्को चाहिँ कन्सुलर अथवा डिप्लोमेटिक रिलेसन सम्बन्धी छ। डिप्लोमेटिक रिलेसन सम्बन्धमा खासै केही गर्नु परेन, किनभने त्योभन्दा पछाडि हामीले चाहिँ नि के अरे भियना कन्भेन्सन र चाहिँ नि कन्सुलर रिलेसनको बारेमा चाहिँ कन्भेन्सन सब दुइटै इन्डिया नेपाल पक्ष छ, त्यहाँ एम्बेसी कसरी खोल्ने कन्सुलेट कसरी खोल्ने भनेर त्यो लेख्नै परेन, त्यो गर्नु परेन। अब दुई पक्ष मात्रै एड्रेस गरेको हो, कति बुझे जस्तो देखियो नि होइन। अनि त्यसो के भने सुरक्षामा चाहिँ हाम्रो के छ भन्दाखेरि अब हामीले यो ट्रिटीमा चाहिँ नि अब इन्डियाको सुरक्षा छातामा अवतारणा परे जस्तो अब इन्डियाकै स्वीकृति लिएर इन्डियाबाट हात हतियार ल्याउँदा पनि स्वीकृति लिनुपर्ने, तालिम पनि चाहिँ इन्डियाले दिने, हात हतियार पनि उनीहरूले दिने, त्यस्तो किसिमको नभएर सुरक्षामा हामी निर्भरता चाहिँ नि परनिर्भरता घटाउने र आत्मनिर्भर हुने र अन्तर्निर्भर अरूतिर चाहिँ डाइभर्सिफाई गर्ने किसिमको हाम्रो चाहिँ जहाँ सस्तो पर्छ हात हतियार जहाँ सस्तो पर्छ त्यहाँ किन्छौँ होइन, इक्विपमेन्ट जहाँबाट दिन्छ त्यो ट्रेनिङ जहाँ राम्रो हुन्छ त्यहाँ दिन्छौँ हामी। त्यस्तो कुरा गरेर आफू पनि सबैजना कन्ट्रीको कुरा हो। एक अर्कालाई चाहिँ नि सुरक्षा थ्रेट भयो भनेदेखि चाहिँ जानकारी दिनुपर्ने, काउन्टर मेजर गर्नुपर्ने, संयुक्त रूपमा गर्नुपर्ने भन्ने किसिमको जुन शब्दहरू पनि लेखेको छ त्यो अहिलेको लागि सम्भव छैन। त्यसको लागि चाहिँ अहिलेको लागि सम्भव के छ भने हामी एक अर्काको नेपालको भूमि प्रयोग, अर्काको भूमि प्रयोग गरेर अर्को भूमि विरुद्ध आक्रमण हुने दिने छैनौँ। भारतको अथवा नेपालको एक अर्काको लेख्दाखेरि त दोहोरो भाषा यस्तो भन्नुपर्ने हुन्छ, भारतको सुरक्षा चाहिँ विरुद्ध हामी नेपालको भूमि प्रयोग गर्न दिने हो भने भन्नु हुँदैन तपाईँले। फेरि यही कुरो भन्दा एक अर्काको भूमि प्रयोग गर्नलाई चाहिँ नि गर्न नदिनेमा हामी सहमत छौँ। उसको रेसिप्रोकल हुनु पऱ्यो नि यो त, किनभने सन्धि त भारतले नेपाल मात्रै गरेन, उसलाई पनि गरेन, उसले पनि हामीलाई दिनु भएन नि। माओवादी युद्ध त उतैबाट सुरु भयो नि नेपालमा त होइन, त्यहाँ पनि त छ नि कुरा, त्यो पनि दिनु भएन नि त। एक अर्काको भूमि प्रयोग गर्न दिँदैनौँ या एकअर्काको सुरक्षाको चासो अन्तर्गत विरुद्ध चाहिँ हामी गलत हुने कामहरू, तिनीहरू सुरक्षामा थ्रेट हुने कामहरू हामी नगर्ने एकअर्का हामी प्रतिबद्ध छौँ। र सुरक्षा चासो सामूहिक सुरक्षा चासो अन्तर्गतको कुराहरू terrorism, international crime, transnational organise crime होइन, तपाईँको चाहिँ नि ड्रग ट्राफिकिङदेखि लिएर सङ्गठित अपराधहरू, त्यस्तोहरूमा चाहिँ हामी म्युचुअल लिगल एसिस्टेन्स, एक्स्ट्राडिसन, जे जे किसिमको कामहरू हुन्छ त्यो राखेर हामी गर्न तत्पर छौँ सुरक्षाको लागि। त्यो भन्न हामी मिल्छ। हाम्रो सुरक्षा मोडल भनेको कसैको सुरक्षाको थ्रेट नहुने, हाम्रो भूमिलाई प्रयोग गर्न नदिने भन्ने कुरालाई त्यो ट्रिटीमा रेसिप्रोकल ल्याङ्ग्वेजमा राख्न मिल्छ, त्यतिसम्म गर्न मिल्छ एक सुरक्षामा। नेसनल ट्रिटमेन्टमा चाहिँ के छ भन्दाखेरि त्यहाँ दुईवटा खाले प्रोभिजन छ, तपाईँले बुझ्नुभयो भने। एउटा चाहिँ विदेशी प्रोजेक्ट अथवा चाहिँ नि विदेशीहरू खोल्ने उद्योग उद्योग धन्दा अथवा चाहिँ नि कल कारखाना या लगानी गर्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि एकअर्काको देशको नागरिकलाई नेसनल ट्रिटमेन्ट दिनुपर्छ भने नागरिक सर भनेर उनीहरूलाई प्राथमिकता दिनुपर्छ। अब इन्डियामा खोल्यो भने नेपाललाई प्राथमिकता दिनु पऱ्यो, नेपालमा खोल्यो अर्को विदेशीलाई दिनुभयो भने भनेको मतलब नेपालमा इन्डस्ट्री खोल्दा या इन्भेस्ट लगाउँदा फरेन इन्भेस्टमेन्ट विदेशी लगाउनु पर्दा इन्डियालाई प्राथमिकता दिनुपर्छ भन्ने टाइपको ल्याङ्ग्वेज छ त्यहाँ। त्यो हामी चाहिँ जहाँ स्वार्थ पर्छ त्यहाँ गर्छौँ, त्यस्तो भाषा राख्दैनौँ, किनभने अहिले जमाना सबै छ, त्यस कारणले त्यो चिजहरू रहँदैन। अर्को नेसनल ट्रिटमेन्टको सेकेन्ड पक्ष छ, त्यो चाहिँ नि के छ भने चार विषयमा तपाईँले याद गर्नुपर्ने चार, फ्री मुभमेन्ट होइन, रेसिडेन्स, लेबर के अरे इम्प्लोइमेन्ट र बिजनेस, चार चिज गर्नलाई एकअर्कालाई हामी चाहिँ नेसनल ट्रिटमेन्ट, चार चिज। मुभमेन्ट भनेको फ्री मुभमेन्ट, जान आउन फ्रीली त बिना पासपोर्ट भिसा, त्यो त्यहाँ लेखेको छैन तर त्यसको अर्थ त्यही नै हो। फ्री मुभमेन्ट भनेको तपाईँले बिना पासपोर्ट भिसा जान आउन सक्नुहुन्छ। रेसिडेन्स, यहाँको मान्छे उहाँ गएर आधार कार्ड लिन पाउँछ, बरु उहाँबाट यहाँ आउन पनि हामीले रेसिडेन्स भएन पान कार्डहरू त दिन्छौँ हामी पनि 183 दिन बसेपछि, तर हामीले चाहिँ त्यस्तो आधार कार्ड जस्तो दिएको छैनौँ, अलिकति हाम्रो रेस्ट्रिक्टिभ छ। जग्गा किन्न पनि इन्डियामा अलिक सजिलै छ, नेपालमा जति त्यहाँ नेपालमा दिएको छैनौँ। ब्याङ्कको खाता खोल्न पनि हामीले त्यति सजिलो छैन, बिजनेस दर्ता गरेर यताउति गरेर हुन्छ र किन त नागरिकतै चाहिन्छ हाम्रो त जग्गा किन्नको लागि। त्यस कारणले त्यो हाम्रो त्यहाँ चाहिँ अलिकति रेस्ट्रिक्टिभ छ। अब यो रेस्ट्रिक्टिभ कारण चाहिँ हामीले लाउनको लागि चाहिँ त्यो बेलामा म्युचुअल अन्डरस्ट्यान्डिङ गरेर कि ट्रिटीमा नगरेर त्यो जुन लेटर अफ एक्सचेन्ज भएको थियो जुन 9 वर्ष गोप्य रह्यो, त्यसमा के लेखिएको छ भने दुवै पक्षलाई चाहिँ को बिचमा बराबर सम्बन्ध गर्दाखेरि अनफेयर कम्पिटिसन हुन्छ, किन नेपाल सानो देश, थोरै पपुलेसन भएको हुनाले ओभरवेल्मिङ होला। त्यस कारणले केही समयको लागि आपसी समझदारी गरेर, आपसी समझदारी भनेपछि फेरि उसले सुगिदिएर मात्रै लागु पर्ने भन्ने अर्थ हुन्छ घुमाउँदाखेरि, सिधा भन्दा आपसी समझदारी होइन। आपसी समझदारीबाट केही समयको लागि नेपालले चाहिँ नि आफ्नो जनतालाई अनफेयर प्रोटेक्सन कम्पिटिसनबाट प्रोटेक्सन गर्न पाउने प्रावधान छ। त्यसो भएर तपाईँले के हुन्छ भने तपाईँको चाहिँ नि अहिले टाइम इन्डियाको आइपिएस, आइएएस, आइएफएस जति पनि इन्डियाको विज्ञापन हेर्नुभयो भने त्यहाँ चाहिँ शीर्ष नाम सबभन्दा पहिलो सेन्टेन्समै लेखा हुन्छ, the citizens of India, Nepal and Bhutan may apply for the following post भनेर लेखा हुन्छ। होइन, हामीले त्यहाँ दरखास्तको लोकसेवा जाँदैन पाउँछ, चिनेकै छन् मान्छेहरू, मैले नि चिनेको मानिसहरू छ, सचिवै हुनुहुन्थ्यो म एकजना गुल्मीको एकजनामा आउँदाखेरि त्यहाँ दिन पाउँछ, तर हामीले त दिएका छैनौँ होइन। त्यो हामीले किन भन्दाखेरि यही त्यो प्रोभिजन हामी चाहिँ केही समयको लागि निरन्तरता चाहन्छौँ। त्यस कारणले उनीहरूले के भन्छ इन्डियाले भने होइन त्यस्तो छ भने तिमीहरूलाई यो ट्रिटी मन परेको छैन भने खारेज गर्ने व्यवस्था छैन नि, एउटा चिठी लेखेर पठाइदियो भने 6 महिना 1 वर्ष अगाडि जानकारी दियो भने खारेज हुन्छ भन्ने प्रावधान छ। तपाईँहरू त्यसो भए त हामी त मोस्ट फेभर्ड नेसनमा जान तयार हो। मोस्ट फेभर्ड नेसन भनेर थाहा पाउनु भएको छ नि तपाईँले, अरूलाई जे ट्रिटमेन्ट दियो त्यो ट्रिटमेन्ट तपाईँलाई पनि हुन्छ। त्यस कारणले यसमा चाहिँ तपाईँले त्यो जम्मै प्रिभिलेजहरू त्यो खारेज हुन्छ नि। भोलि यत्रो मान्छेहरूले इम्प्लोइमेन्ट चौकीदारदेखि लिएर के गरेर रोजगार खाएका छन्, उहाँ बसेका छन्, तिनीहरूको के हुन्छ होला थाहा छैन है, यो जम्मै बिजनेसहरू पाइरहेको छ भनेर उहाँहरूले भन्नुहुन्छ नि त होइन। त्यस कारणले त्यो प्रोटेक्सन पनि हामीलाई चाहिँ जोगाउनु परिरहेको छ। फेरि त्यो जुन प्रोटेक्सन छ नि, नेपालीहरूले त अब अहिले गएर इन्डियामा गएर तुरुन्तै गएर चाहिँ नि के अरे अलि अस्तिसम्म, अहिले त सुरु भयो, मैले अझै एक्सपिरियन्स गर्न चाहिँ पाएको छुइनँ। तपाईँको चाहिँ नि इन्डियामा त उहुको झोल बेच्नेमा पनि क्युआर कार्डबाट चाहिँ नि पैसा लिन्छ होइन, अहिले त छँदैछ पैसा त लिन्छ, तर you have to have त्यतिखेर इन्डियाको पैसा चाहिन्थ्यो क्या। तपाईँ बुझ्नु भएन, इन्डियाको पैसाको कार्ड, इन्डियाको ब्याङ्क दुईवटा चल्छ, पेटिएम, गुगल पे, अर्को के भने तिनवटा छ तिनीहरूको टोटल, हाम्रो यहाँ खल्ती सल्ती आइएमई भने जस्तो होइन, उनीहरूको त्यो छ। त्यो तिनवटा भएन भने हामीले पैसा लिँदैन थियो। अब अहिले त्यो उनीहरूलाई चाहिँ यहाँ चाहिँ झन् उदाहरणको लागि अर्को दिनै परेन नि, तपाईँले सबभन्दा थाहा पाउने गरी त्यो गर्दाखेरि के हुन्छ, यस्तो एरेन्जमेन्टहरू हामीले गर्दाखेरि it has to be reciprocal र हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँले रेसिस्ट गर्नुपर्छ, इन्सिस्ट गर्नुपर्छ। त्यो के हो भने जस्तै उदाहरणको लागि ट्रान्सपोर्ट एग्रिमेन्ट, तपाईँको चाहिँ नि इन्डियाको गाडी, तपाईँ गाडी इन्डियाको प्लेट नम्बरको गाडी देख्नु भएको छ काठमाडौँमा? देख्नुहुन्छ। त्यो कसरी आउँछ थाहा छ? त्यो चाहिँ नि कस्टममा पैसा राख्छ, दिनको हिसाबले डिपोजिट गर्छ र त्यहाँबाट चाहिँ कस्टमरमा उसको ब्लु बुकको कपी एउटा केही राख्छ त्यहाँ र आउन दिन्छ, उसले पैसा तिरेर मजाले जान्छ। नेपालको गाडी लगेर कस्टमर पैसा राखेर जान पाउँछ? पाउँछ? जानुभएको छ कोही? पाउँछ जान त, तर चक्कर छ। कन्सुलेटमा गएर, एम्बेसीमा गएर दरखास्त हालेर सारा प्रमाण ब्लु बुकदेखि लिएर दसवटा गरेर किन जाने के जाने दसवटा गरेर मात्रै त्यो that type of arrangement गर्नु हुँदैन। त्यो चिज त्यस्तो चिजहरूलाई चाहिँ सिम्प्लिफाई गर्नु पऱ्यो, बराबर रेसिप्रोकल हुनु पऱ्यो। उनीहरूको त्यसरी जान्छ भने हाम्रो त्यसरी जानु पऱ्यो, उनीहरूलाई सजिलो पारेन भने हामीलाई सजिलो पार्नु पऱ्यो। अप्ठ्यारो पार्नेतिर त किन लाग्नु र होइन, सजिलो पार्नुपर्छ भन्ने कुराहरू चाहिँ यसमा चाहिँ त्यस्तो खालको कुराहरू हामीले चाहिँ त्यसमा ल्याउनु पर्ने हुन्छ। र यो तिन पक्षलाई चाहिँ सुधार गरेर यसको तरिका चाहिँ के हो भने यदि तपाईँले चाहिँ हामीले सुधार गर्ने दुवै पक्ष पोलिटिकली will त दुवै पक्षमा चाहिन्छ। त्यस कारणले चाहिँ यो सुधार यस्तो इन्स्टेन्सेस पनि छ। इन्डिया र भुटानको ट्रिटी 1948को ट्रिटीलाई 2008मा उनीहरूले चेन्ज गरे। त चेन्ज गर्दाखेरि इन्डियाको पहिलाको ट्रिटीमा के थियो भन्दाखेरि भुटानसँग इन्डिया डिफेन्स र फरेन एफेयर्स चाहिँ नि भुटानको डिफेन्स र फरेन एफेयर्स इन्डियाले हेर्ने भने त्यो अहिले हटाइयो। त इन्डियाको चाहिने भए त इपिजी पनि चाहिने त होइन रहेछ, फेरि इपिजी गठन त भएको छैन त्यहाँ त होइन, त्यहाँ त्यसरी गरेर त्यस कारणले त्यो हामीले यदि गऱ्यो भने यो ट्रिटीलाई चाहिँ नि यथावत राखेर के एमेन्डमेन्ट गर्न पनि सकिन्छ, नयाँ रिप्लेस गरेर अहिले चाहिँ नि मेरो विचारमा त मलाई पर्सनली सोच्दा रिप्लेस गर्नु त्यो ट्रिटी, किनभने पिस एन्ड फ्रेन्डसिप भन्ने ट्रिटीको टाइटल छ नि। इन्डियासँग हाम्रो वार त अहिले त भएको छैन, ब्रिटिस बेलायतीसँग वार भएको 1816मा, 1823मा यो ट्रिटी 1923मा 100 वर्षपछिसम्म पनि वारकै दिमाग राखेर पिस ट्रिटी गऱ्यौँ हामीले। पिस त लडाइँ त भएको छैन नि, युद्ध भएको छैन त्यहाँ। फ्रेन्डसिप भुटानले पनि फ्रेन्डसिप ट्रिटीमा टाइटलैदेखि चेन्ज गर्नुपर्छ भने त ट्रिटी नै नयाँ गर्नुपर्छ भन्ने पनि एउटा छ। र त्यस कारणले यो अलिक जकडी अप्ठ्यारो तरिकाको ट्रिटीको जुन अनइक्वालनेसहरू छ त्यो हटाउने हो भने चाहिँ ट्रिटी चाहिँ नयाँ ढङ्गले गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले धेरै सुन्नुभएको कुराहरू होला, हाम्रो चाहिँ प्रधानमन्त्रीले गर्यो, उतापट्टिकोले राजदूतले गर्यो, त्यस कारणले यो ट्रिटी हुँदैन भन्ने सुन्नुभएको छ नि, त्यही लाग्छ नि, त्यो अनइक्वल ट्रिटी होइन।
त्यसरी अनइक्वल हुँदैन, त्यो सहीले केही हुँदैन। त्यो फुल पावर लिएर उसो गरेर हुन्छ। अब उहाँ अफगानिस्तानसँग त्यही ट्रिटी गरेको छ, सेम ट्रिटी अफगानिस्तान छ, अफगानिस्तानको एम्बेसडर यताबाट जवाहरलाल नेहरूले गरेको छ उनीहरूको। अब त्यो चाहिँ अनि अफगानिस्तान हाई चाहिँ नि जवाहरलाल सेम ट्रिटी छ, सेम त्यस्तै ट्रिटी छ, उही ब्रिटिसले गरेको ट्रिटी छ। त्यस कारणले त्यस्तो होइन, त्यो चाहिँ त अब हामी त्यस्तो पनि एउटा सिम्बोलिक भ्यालु चाहिँ हुन्छ। त्यस कारणले त्यसको पनि सकभर चाहिँ नि प्यारिटी र रेसिप्रोसिटी भन्छ नि, प्यारिटी एन्ड रेसिप्रोसिटीको लागि त्यो गर्नु सिम्बोलिक भ्यालु, ट्रिटीको इफेक्टको लागि त्यत्रो असर हुँदैन, अफगानिस्तानको ट्रिटी पनि छ। तर हामीले चाहिँ त्यस्तोमा भन्दा सब्सट्यान्टिभ कुरामा जोड दिएर प्रोभिजनहरू चाहिँ इक्वल र दुवैलाई एप्लिकेबल हुने, हाम्रो पनि इन्ट्रेस्टमा हुने गरेर र नेपालको चाहिँ नि इन्डिपेन्डेन्ट आइडेन्टिटी र नेपालको चाहिँ नि यो इन्डिपेन्डेन्ट फरेन पोलिसीलाई चाहिँ नि इन्डियाको छाया चाहिँ अलिकति त्यो परेको त्यो ट्रिटीबाट देखाउँछ सुरक्षाको दृष्टिकोणले। त्यस कारण त्यो दृष्टिकोणलाई चाहिँ नि हामीले यो चाहिँ सुधार गर्ने मौकाको रूपमा लिनुपर्छ भन्ने हिसाबले हेर्छु मैले। कालापानी लिपुलेख लिम्पियाधुरालाई कसरी सल्टाउने? अब मैले कसरी भन्थेँ एउटा भन्दाखेरि तपाईँको छिमेकीमा जग्गामा झगडा पर्यो, छिमेकी साँध क्या, साँधमा झगडा पर्यो, जग्गा उसले भन्छ मेरो यहाँसम्म हुन्छ, तपाईँ यहाँ चाहिँ पर्खाल चाहिँ लगाएको छैन, यता पनि मेरो भन्छ उता पनि मेरो भन्छ, उसले झगडा पऱ्यो। त्यही बिचमा छिमेकीले के ल्यायो भने म यहाँ ठुलो एपार्टमेन्ट बिल्डिङ बनाउँछु, घर बनाउँछु भनेर चाहिँ छिमेकीले प्रपोजल ल्यायो भने तपाईँले प्रपोजल ल्याएपछि नगरपालिकाले के गर्छ भने तपाईँलाई सबै छिमेकीहरू सही गरेर लिएर आऊ भन्छ। तपाईँ अरू एउटा तपाईँ छिमेकी, तपाईँ पहिलो छिमेकी भएपछि तपाईँलाई के भन्छ भने मेरो यसमा सही गरिदिनुहोस्, म यहाँ घर बनाउनु होइन, त्यो सही गर्ने भने त मेरो यो मिलाउनु, पहिले यहाँ मिलाउनु पऱ्यो, जग्गा कहाँ हो टुङ्गो त लाउनु भने त्यो मिलाउँदै गरौँला नि, पहिले मेरो घर बनाउनु दिनुहोस् न, तपाईँहरू मेरो छिमेकी त छिमेकी त हो नि, तपाईँहरू त हामी त मिल्दै गर्छौँ भन्छ उसले होइन। This is what exactly what we have done so far. Limpiyadhura Kalapani लिपुलेखको बाँकी छ, बाँकी नै छ। अब त्यो सल्ट छोडेर सीमा वार्ता गरौँ, त्यो बाहेक अरू गरेर वार्ता गर्नु, that means which effectively means you have के अरे त्यो इस्युहरू जबै छोडिदिएको, तपाईँले छोडिदिएको भन्ने बुझिन्छ क्या, त्यो घर बनाउनु दिएको जस्तो हो यो, त्यो अस्ति हामीले वार्ता गऱ्यौँ नि। त्यस कारणले यो चाहिँ नि यो आउटस्ट्यान्डिङ इस्युहरूको चाहिँ इम्पोर्टेन्स के हुन्छ भने तपाईँमा हेर्नुहोस्, तपाईँ कुनै प्रधानमन्त्री तहमा जानुभयो, बाइलेटरल मिटिङमा जानुभयो, त्यस्तो अवस्थामा चाहिँ 1950 ट्रिटी अहिले संशोधन हुने होइन, अहिले नराख्नु भन्ने एउटा प्रधानमन्त्रीलाई कसैले प्रधानमन्त्रीको मान्छेहरूले प्रधानमन्त्रीले पनि कन्भिन्स हुनुभएको छ, अहिले 1950 ट्रिटी यो राखेर के गर्नुहुन्छ भारतसँग, यो हुने होइन, तपाईँले सक्नुहुने नि, किन राख्नुहुन्छ, झिकिदिनुहोस् भन्नुभयो कुनै प्रधानमन्त्रीले मलाई, नो, सम्भव छैन। यो झिक्नु भनेको ड्रप, फेरि तपाईँले प्रधानमन्त्री पुर्याउनु, त्यो प्रधानमन्त्री तहमा पुर्याउनलाई मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि धेरै आँट गरेर यहाँ त्यो धेरै परिवर्तन आएपछि बल्ल पुगेको थियो, यो त्यो त्यसबाट त्यहाँ पुग्यो। अहिले झारेर फेरि परराष्ट्र मन्त्री स्तरमा झारेको त्यो इस्यु क्या पछि कुनै बेला यसरी झार्नु हुँदैन। त्यस कारणले त्यो रहनुपर्छ। त्यस कारणले त्यो इस्युहरूलाई चाहिँ तपाईँले छोड्नु हुँदैन। त्यसमा चाहिँ त्यसलाई पनि एउटा फ्ल्याग राखेर अब एउटा सचिव लेभलको प्यानल गठन भएको छ भने सचिव लेभलको बैठक बसाएर अगाडि निरन्तरता गर्दै जाने भन्ने देखाएर भए पनि अनि अगाडि जानुपर्छ क्या। त्यस कारणले त्यो इस्यु हाम्रो आउटस्ट्यान्डिङ इस्यु, तपाईँको प्रायोरिटी के हो भने त्यो आउटस्ट्यान्डिङ। अब यसमा सल्भ कसरी हुन्छ भनेर मलाई सोध्नुहुन्छ भने तपाईँले धेरै कागजतिर सुन्नुभएको छ, इन्टरभ्यूमा सोध्यो भने त्यस्तो सस्तो जवाफ नदिनु होला। के के भन्छ भने जग्गा साट्ने, के अरे उ गर्ने, त्यसपछि चाहिँ नि हामीलाई त्यो जग्गालाई त्रिदेशीय गरेर त्यो त्रिदेशीय गर्ने, अनि हाम्रो सोभरेन्टी कायम गर्ने, उनीहरूलाई चाहिँ बाटो साटो खोलाउन दिने भन्ने पनि कुरा पनि छ होइन, त्यो पनि छ। जग्गा साटेको प्रमाणहरू पनि छ। हामीले कोइलाबासको जग्गा साटेर सन्धिरी छ, दोधारा चाँदनीको जग्गा साटेर चाहिँ नि हामीले त्यो शारदा बराज बनाउँदा ब्यारेज बनाउँदाखेरि कोइलाबासको जग्गा लिएको प्रमाणहरू पनि छ होइन। अर्को चाहिँ के भन्छ नि, होइन हामी बङ्गलादेशतिर करिडोर खोलेर त्यो चाहिँ उसलाई दिएर पनि त्यतिकै जग्गा यहाँ लिएर गर्नुपर्छ भन्ने पनि हाम्रो त्यो
प्रचण्डले भन्नुभएको छ, प्रचण्डले कतै यो कुरा गर्नु।
बुद्धिनारायण श्रेष्ठ भन्ने सीमाविद बुद्धिनारायण, नाम बुद्धिनारायण हुँदैमा बुद्धि हुन्छ भन्ने छैन होइन। उसले भन्यो, उसले आफूले त्यही बुझेको छ, नाम जे हो त्यही हुन्छ भन्ने छैन क्या। अब उहाँ मेरो त साथी नै हो, तर त्यो किन हुँदैन, तपाईँहरूले चाहिँ रङ एन्सर किन हुन्छ भने तपाईँको as landlord country you have the right to transit to access to and from the sea, तपाईँलाई हामीलाई अधिकार छ। त्यो अधिकार भएको कुरोलाई आफ्नो चाहिँ नि टेरिटोरियल राइट छोडेर चाहिँ अधिकार भएको कुरो मलाई त्यो इन एक्सचेन्ज दिने हो, उसले यसै दिन बाध्य छ। त्यस कारण त्यो दिएको छ त अहिले नि हामीले अलिक प्रयोग गर्न सकेका छैनौँ, सिक्युरिटी रेस्ट्रिक्सन र समस्या छ, इन्फ्रास्ट्रक्चर छैन, त्यहाँ ट्रेड छैन, कस्टली छ, अब विभिन्न कारणले भएको हो त्यो हो, उनीहरूले नदिएर भएको होइन, दिएको छ। त्यस कारणले त्यो कुरा मिल्दैन। बरु के चाहिँ मिल्छ भने यदि तपाईँले सोध्नु भने मलाई चाहिँ भन्नुहुन्छ भने इन्डिया र बङ्गलादेशले चाहिँ नि ल्यान्ड एक्सचेन्ज चाहिँ गरेको हो। ल्यान्डको बारेमा उनीहरूले चाहिँ नि एन्क्लेभहरू भन्थ्यो होइन। 1975मा बोर्डर प्रोटोकल गर्दाखेरि त्यहाँ के भएर छ भने अलि रमाइलो पनि कुरा सुन्नु पर्ने हुन्छ तपाईँहरूलाई। एउटा चाहिँ नि त्यो ऱ्याडक्लिफ भन्ने एउटा चाहिँ नि रहेछ सीमा सर्वेयर, उसलाई चाहिँ नि त्यो सीमा चाहिँ नि इन्डिया र बङ्गलादेश, इस्ट र वेस्ट पाकिस्तान बङ्गाल छुट्याइदिनु, त्यहाँ सिमाना लाउनु भने उसलाई जिम्मा दिएर छ। त्यसलाई मलेरिया भएर ज्वरो आएर सुतेछ घर, फिल्डमा जान पाएन, घरैमा बसेर नक्सा तान्दैछ उसले होइन। अनि घरमा बसेर नक्सा तान्दाखेरि कसैको घर यता, गाउँ उता, आधी गाउँ यता उता, जग्गा यता।